धेरै वर्ष हामीले एउटै कुरा दोहोर्यायौँ, पुराना दललाई दोष दियौँ, नेताहरूलाई आरोप लगायौँ, भ्रष्टाचार, असफलता, कुशासन सबैको हिसाब माग्यौँ। तर आज एकैछिन रोकिएर सोचौँ त, के केवल आरोप लगाएर देश बदलिन्छ? के केवल पुरानालाई अस्वीकार गरेर नयाँ भविष्य बन्छ? वा अब सोच्ने तरिका नै बदल्नुपर्ने समय आएको हो? फागुन 21 को चुनाव केवल पार्टी छान्ने दिन मात्र होइन, यो हाम्रो राजनीतिक चेतनाको परीक्षा पनि हो। यही सन्दर्भमा पुरानालाई गाली र दोष मात्र थोपर्नुभन्दा नयाँ दल र नयाँ शक्तिलाई किन छान्ने र नयाँमा के फरक छ, यसलाई सही तरिकाले विश्लेषण गरेर मतदान गर्ने चेतनाको विकास गर्न अपरिहार्य छ। नयाँ वैकल्पिक शक्ति भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी अरूभन्दा किन फरक छ र यो कुरा बुझ्न सकियो भने सायद सही निर्णय लिन सजिलो हुनेछ। त्यसैले आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी नै किन अबको विकल्प हुन सक्छ भनेर केही फरक तरिकाले विश्लेषण गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्ना आफन्त तथा साथीभाइहरूलाई सेयर गर्नुहोला ताकि उहाँहरूलाई पनि केमा भोट हाल्ने भनेर दुविधा नहोस्। यो पटक चुनावी भाषणमा उत्तेजना कम सुनिन्छ, व्यक्तिगत आक्रमणभन्दा प्रक्रियाको कुरा बढी सुनिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्छन्, मतदानले जे परिणाम दिन्छ त्यो हामी स्वीकार गर्छौँ, जनता नै सर्वे सर्वा हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य आशा गरिएका उम्मेद्वारहरू गणेश कार्की, सोभिता गौतम, हेमराज थापा, सुदन गुरुङ, बोधनारायण श्रेष्ठ, भूपदेव शाह लगायतले भन्छन्, हामी नीति बनाउन आएका हौँ, कुलो बाटो बनाउँछौँ भनेर भोट माग्दैनौँ। मन लाग्छ भने भोट दिनुहोस्, मनले नमाने भोट नदिनुहोस्। यो शैली असामान्य छ। राजनीतिमा नदेऊ भन्ने साहस विरलै देखिन्छ। उनीहरूले ठूला ठूला आश्वासन दिएका छैनन्, के गर्न सकिन्छ त्यति मात्रै बोलेका छन्। त्यस्तै गरी डाक्टर स्वर्णिम वाग्ले जस्ता नीति निर्माणमा अनुभवी व्यक्तिको प्रवेशले अर्को आयाम थपेको छ। अर्थतन्त्र, संरचना, संस्थागत सुधार, यी शब्दहरू केवल भाषण होइन, बहसको विषय बन्न खोजिरहेका छन्। उनी अन्तर्राष्ट्रिय स्तरमा अर्थशास्त्रीको रूपमा राम्रो प्रदर्शन दिएका छन्। उनी भाषण कम गर्ने तर आर्थिक र सामाजिक प्रणालीमा गहिरिएर अध्ययन गर्ने बौद्धिक व्यक्ति हुन्। भावना मात्र होइन, प्रणालीको कुरामा पोख्त। डाक्टर स्वर्णिम वाग्लेको बारेमा हामीले अलग एउटा भिडियो बनाइसकेका छौँ, हेर्न सक्नुहुनेछ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले देश घुमेर लेखेका थिए, माया मात्रै रहेछ देशभरि, यसरी नै माया गरिराख्नु देश बन्छ। त्यो भावना हो, तर देश केवल भावनाले मात्र बन्दैन, नीति, इमान्दारी र जिम्मेवारी पनि चाहिन्छ, जुन कुरा उनी काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा रहँदा देखाइसकेका छन्। हो, रासोपा सभापति रवि लामिछानेमा केही कमी कमजोरी पक्कै छन्, तर उनले अथाह सम्भावनाले भरिएका कैयौं व्यक्तिहरूलाई जोडेर एक ठाउँमा उभ्याएर बलियो संगठन निर्माण गरेका छन्। उनी एक विवादित व्यक्ति हुन्, तर उनले नेपालको कानुनलाई सम्मानका साथ सहयोग गर्दै आइरहेका छन्। आफू सच्चिँदै र समर्थकहरूलाई सच्चिन आग्रह गर्दै अघि बढिरहेका छन्। के यही होइन र सकारात्मक पक्ष? अनि यही माहौलमा यी प्रश्नहरूको पनि जवाब खोज्यौ भने अझै सजिलो हुनेछ देशको भविष्य सुनिश्चित गर्न। जस्तो कि किन पुराना तर विभिन्न विचारधारा बोकेका धेरै नेताहरू एउटै लयमा देखिन्छ? हार्ने डरले विचार र सिद्धान्त नमिल्नेहरू पनि चुनावको मुखमा आइपुग्दा आपसमा तालमेल गर्न पछाडि हट्दैनन् किन? यी प्रश्नहरूको जवाफ एउटै छ, त्यो हो सत्ता मोह। लोकतन्त्रमा विधि र पद्धति, शासन र सत्ता जनताले चाहेको जस्तो हुनुपर्छ, नेताहरूले चाहेको जस्तो होइन। त्यसैले पनि सही नेतृत्व त्यो हुन सक्छ जो जनताको आग्रहमा सच्चिन र झुक्न तयार हुन्छ, र त्यो सम्भावना बोकेका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्। हुन त राष्ट्रिय स्वतन्त्र पार्टी वा अन्य कुनै पनि नयाँ पार्टी वा व्यक्ति आउने बित्तिकै देशमा कायापलट हुन्छ भन्ने चाहिँ होइन। यदि कसैले नयाँ आउँदैमा रातारात देशले काँचुली फेर्छ भन्ने आशा राखेर मतदान गर्दै हुनुहुन्छ भने त्यो तपाईँको भ्रम मात्र हो। देशको वर्तमान अवस्थामा जरा गाडेर बसेको भ्रष्टाचार र बेथिति अन्त्य गर्न धेरै समय लाग्छ, तर त्यसको लागि सही नेतृत्व र स्थायी सरकार हुन आवश्यक छ। तर फेरि पनि अवगत होस्, यो कसैलाई देवत्वकरण गर्ने मनसाय होइन, न त कसैलाई राक्षस घोषणा गर्ने नियत। सबै पूर्ण छैनन्, त्रुटि हुन्छन्, आलोचना हुनुपर्छ। तर सोच्नुपर्ने विषय के हो भने, के हामी नयाँ र सम्भावित सोचलाई अवसर दिन तयार छौँ कि हामी पुरानैलाई निरन्तरता दिने र सधैँ गुनासो गरिराख्ने हो? लोकतन्त्रको अर्थ के हो? जनताको इच्छालाई कार्यान्वयन गर्ने व्यवस्था या नेताहरूको चाहनालाई वैधता दिने प्रणाली?
फागुन 21मा निर्णय मतपेटिकाले दिने नै छ, तर त्यसअघि निर्णय हामीले आफ्नो सोचमा दिनुपर्छ, किनकि परिवर्तन भनेको मत हाल्ने दिनभन्दा पहिले नै सोच बदल्ने दिनबाट सुरु हुन्छ। त्यसैले सोच बदलौँ, सही नेतृत्व चयन गरौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीलाई युट्युबमा हेरिरहनु भएको छ भने हाम्रो युट्युब च्यानल सार्की डक्सलाई सब्सक्राइब र फेसबुकमा हेरिरहनु भएको छ भने फलो गरेर साथ दिनुहोला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने प्रेरणा मिलोस्। धन्यवाद।